तपाईमाथि नै व्यक्तिगत आरोप कता कता सुन्नमा आएको थियो कि जो मान्छे आफै भगौडा छ, आफै भाग्यो जनयुद्ध छाडेर, जो चाहिँ नि आफ्नो ज्यान जोगाएर भाग्यो, त्यो मान्छेले यहाँ जनार्दनको चाहिँ नि आलोचना गर्न सुहाउँछ भनेर तपाईमाथि नै व्यक्तिगत रूपमा प्रश्न उठाइएको छ। ठ्याक्कै यो चाहिँ स्पष्टीकरणको अवसर पनि हो, प्रश्न पनि हो पार्टी पङ्क्तिलाई पनि।
ठिक छ, होइन, स्वाभाविकले म सार्वजनिक पदमा छु, सार्वजनिक पदमा बसेपछि म माथि प्रश्न उठ्छन्, मैले जवाफ दिनुपर्ने हुन्छ। अब म त्यतिखेर तत्कालीन विद्यार्थी भएको नाताले विद्यार्थीले हात हतियार खरखजाना मुद्दा भन्ने लाग्थ्यो होइन। 53 सालमा लगाएको मुद्दा हात हतियार खरखजानाको मुद्दाकै नियम के हुँदो रहेछ, 2 वर्ष र 6,000देखि 10,000 जरिवाना भन्ने हुँदो रहेछ। मलाई 2 वर्ष कैद जेल, 6,000 बाले भैँसी तिरेर लगेर जरिवाना तिर्नुभयो।
जेल जरिवाना,
त्यसपछि मैले कैदी पुर्जी नि मसँग छ होइन।
भैँसी भैँसी दिनुभयो भनेको भैँसी बेचेर दिनुभयो कि भैँसी नै दिनुभयो?
अब स्वभावले त्यो बेला हामीसँग के हुन्थ्यो र चाहिँ, हामी गरिबका छोराछोरी थियौँ। भैँसी बेचेर 6,000 रुपियाँ लगेर जरिवाना राजस्वमा तिर्नुपर्ने हुन्छ।
जरिवाना।
त्यो 2 वर्ष जेल बसिसकेपछि होइन, कैदी पुर्जी नि मसँग छ, छुट पुर्जी नि छ, 6,000 रुपियाँ जरिवाना तिरेर निस्किएको कुरालाई अब यदि कस्टडीबाटै राजन दाहाल निस्किन्थ्यो, कहीँ सार्वजनिक मञ्च पत्रकार सम्मेलन गरेर निस्किन्थ्यो, कहीँ अब चाहिँ हस्ताक्षर गरेर निस्किन्थ्यो भने त्यो आरोप स्वाभाविक हुन्थ्यो होइन। तर म त विधिवत ढङ्गले कैद भुक्तानी गरेर होइन पैसा तिरेर, त्यो पनि सिन्धुलीबाट सेन्ट्रल जेल हुँदै वीरगन्ज पुगेपछि होइन भैँसी बेचेर पैसा तिरेर निक्लिएर आनन्दलाई होइन त्यो होइन त्यसलाई।
भैँसी बेचेर पैसा तिरेर दुध खान नि दिएनछ नि त राम्ररी। नमस्कार दर्शकबिन, माओवादी केन्द्रभित्रको विवादका विषयमा अब सबैलाई थाहा भइसकेको छ। यही विषयमा कुरा गर्नका निमित्त हामी नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा छौँ। राजन दाहालसँग हामी नेकपा माओवादी केन्द्रभित्रको विवादको विषयमा छलफल गर्छौँ, पार्टीको विषयमा विशेष गरेर। नमस्कार, मानिसहरू स्वागत गरेँ। अब पार्टीको विषयमा कुरा गर्नु पर्यो होइन, पेरिस डाँडा आएपछि त यो के हो, अब फुट्नै आँट्यो, फुटि नै सक्यो, औपचारिक घोषणा हुन मात्र बाँकी छ भन्ने कोणबाट समाचारहरू प्रकाशित प्रसारित भएको तपाईँहरूले देखिरहनु भयो होला।
नमस्कार, धन्यवाद।
यो अवस्था कहाँबाट सिर्जना भयो?
यहाँले भने जस्तो बिल्कुल बाहिर आएका कुराहरू गलत हुन्। हाम्रो पार्टीभित्र कुनै विवाद छैन। विवाद हुन्थ्यो भने पार्टीको औपचारिक बैठकमा 8औं महाधिवेशन हुन्थ्यो, त्यसपछिका विभिन्न केन्द्रीय समिति बैठक, स्थायी कमिटी बैठक, पदाधिकारी बैठक, जो नीति योजना र कार्यक्रम निर्माण प्रक्रियामा हाम्रो बिचमा कहीँ विमति छैन, सर्वसम्मत निर्णय भएका छन्। तपाईँले भिन्न मत पनि देख्नु भएको छैन। त्यस कारणले गर्दा हामी निर्णय कारण विगतका निर्णयहरूको कारणको समीक्षा गर्ने कुरा, आगामी योजना तर्जुमाको निम्ति पार्टीको केन्द्रीय स्थायी कमिटी बैठक बसिरहेको छ। पछिल्लो समय केही मुख्य नेतृत्वप्रति केही अपेक्षा, गुनासो, असन्तुष्टिहरू बाहिर पोखिएका कुरा सत्य हुन्, त्यो अनौपचारिक हो, त्यो व्यक्तिगत कुरा हो। र हाम्रो मान्यता के छ भने हरेक कमिटीका भित्र उठेका विषयवस्तुहरू कमिटीमा जानुपर्छ, कमिटीले निरूपण गर्नुपर्ने हुन्छ। बाहिर हाम्रो पार्टी लेनिनवादी सङ्गठनात्मक पद्धति अन्तर्गत चल्छ। जनवादी केन्द्रीयता हाम्रो चाहिँ अब मुख्य एउटा सङ्गठनात्मक विधिभित्र पर्छ होइन। जनवादी केन्द्रीयता भन्ने बित्तिकै छलफलमा स्वतन्त्रता, काम कार्यामा एकरूपता। त्यसकारण सम्बन्धित कमिटीमा होइन आफ्ना विषयवस्तु राख्ने, सम्बन्धित कमिटीमै हल गर्ने र जे निर्णय हुन्छ त्यो संस्थागत निर्णय हुन्छ, कार्यान्वयन प्रक्रियामा जाने भन्ने हुन्छ। केही बिचमा देखिएका असन्तुष्टि अपेक्षा बाहेक हाम्रो पार्टीभित्र विधिवत ढङ्गले अन्तर्विरोध पछिल्लो समय छैन।
जस्तो तपाईँको आठौँ महाधिवेशनमा चाहिँ यी कुराहरू आएनन् भन्नुभयो, यद्यपि निर्णयहरू भयो होला सर्वसम्मत, यी कुराहरू नउठेका होइनन् आठौँ राष्ट्रिय महाधिवेशनमा पनि, किनभने तपाईँहरूको आठौँ राष्ट्रिय महाधिवेशन सबैभन्दा बढी कभर गर्ने मान्छेभित्र म पर्छु, थोरै मान्छेभित्र म पनि पर्छु। त्यहाँ विवादहरू नभएको होइन, आलोचनाहरू नभएको होइन, त्यहाँ पनि भयो। तर अहिले पछिल्लो समयका चाहिँ नि आलोचना र विवादलाई चाहिँ नि महत्त्वपूर्ण रूपमा दुईटा, एउटा चाहिँ नि प्रभाकरले कम्युनिस्ट प्रधानमन्त्रीहरू मनमोहन अधिकारी बाहेक सबै कमाउ धन्दामा लागे भनेर भन्नुभयो, एउटा त्यो विषय भयो। अर्को पार्टी नेतृत्वहरू निरङ्कुश छ, मूल नेतृत्व ठ्याक्क प्रचण्डलाई त तोक्नु भएन, ठुला पार्टीका मूल नेतृत्वहरू निरङ्कुश शैलीका छन् भनेर भन्नुभयो। भनेको यो महत्त्वपूर्ण कुरा यो हो नि त। अनि फेरि हिजोको बैठकभित्रको कुरो छ कि तपाईँले चाहिँ नि जे जे बोल्नु छ भित्र बोल्नुहोस्, बाहिर नबोल्नुहोस् भनेर चेतावनी दिएका कुराहरू छन्, यो सबैलाई चाहिँ नि
होइन, तपाईँले जे विश्वास राख्नु, हाम्रो पार्टीभित्र त्यो 8औं महाधिवेशन विवाद होइन, बहस भएका हुन्, छलफल होइन, बहस भयो, छलफल भयो, तर अन्तत होइन, अन्तत वाद विवाद संवाद हो।
बहस भयो, आलोचना भयो, यो भएन पुगेन भन्ने कुरा भयो।
हामी जो निष्कर्षमा पुग्यौँ, बुझाइमा एकरूपता पैदा गऱ्यौँ, साझा निष्कर्षमा पुग्यौँ र जो दस्तावेज होइन 21औं शताब्दीमा नेपाली समाजवादको बाटो भन्ने हामीले दस्तावेज त सर्वसम्मत पास गरे हो। त्यही अन्तर्गत हामीले हाम्रा कार्यनीति कार्ययोजना तर्जुमा गऱ्यौँ। त्यस कारणले गर्दा बहस छलफल हुनु स्वाभाविक हो जीवन्त पार्टीभित्र, गतिशील पार्टीभित्र। तर विवाद हुने, अन्तर्विरोध हुने भनेर चाहिँ लाइनको हिसाबले, वैचारिक हिसाबले छुट्टै भिन्न दस्तावेज ल्याएर भिन्न मतसहित आफ्नो भिन्न कार्यदिशासहित हाम्रो पार्टीमा अहिले त्यस्तो छलफल बहसहरू भइरहेका छैनन्।
विशेष महाधिवेशनको माग त भइरहेको छ नि
अध्यक्ष कमल प्रचण्डले जुन दस्तावेज पेस गर्नुभयो होइन, त्यो दस्तावेज सर्वसम्मत पास भएको नाताले गर्दा यसलाई चाहिँ हामीले विवादै थियो भनेर तानिराख्नुपर्ने आवश्यक छैन। पछिल्लो समय तपाईँले जे भन्नुभयो मुख्य नेतृत्व निरङ्कुश हो भन्ने विषय पनि गलत छ। किनभने मुख्य नेतृत्व निरङ्कुश हो भने त जनवादको भरपुर अभ्यास गर्ने आठौँ महाधिवेशन नै हामीले सिङ्गो हलले चाहिँ सर्वसम्मतले चुनेको चाहिँ निर्वाचित गरेको कमल प्रचण्डलाई हो।
अध्यक्ष।
जो कोहीले ढ्वाङ थाप्नुहुन्थ्यो भने म अब अध्यक्षको प्रतिस्पर्धी भएँ, जति आउँछ म मत चाहिँ अब आफ्नो मत स्वीकार्छु भनेर ढ्वाङ थाप्ने अधिकार त हामीलाई थियो नि त। हामी सबैले
नै जनार्दन शर्माको त महासचिवमा मात्र थियो दाबी त्यो बेला।
होइन कसैले होइन, मैले भने हामी सबैले ताली बजाएर सर्वसम्मत होइन अध्यक्ष कमललाई निर्वाचित गरे हो। त्यस कारणले गर्दा निरङ्कुश भयो त छलफल, फेरि बहस छलफल पर्याप्त हुन दिएछ, पर्याप्त छलफलपछि मात्र निर्णय भएको छ।
हो,
त्यस कारण जनवादै नभएको होइन, जनवाद स्वभावैले होइन हो अहिले होइन, छलफलमा स्वतन्त्रता, काम कारबाही एकरूपता, काम गर्ने बेलै नखोज्ने भने त त्यो त अनुशासन होइन, स्वतन्त्रता होइन, अराजकता हो नि।
त्यो त अहिलेको अवस्था, अहिलेको मूल्याङ्कन गर्नुभयो उहाँले।
हो, व्यक्तिवादी अराजकतालाई त पार्टीले निषेध गर्छ, खारेज गर्छ, तर जनवादी केन्द्रीयतालाई के गर्छ, पार्टीले आत्मसात गर्छ। त्यस कारण हामीले जनवादी केन्द्रीयताको उच्चतम अभ्यास गर्ने पार्टी माओवादी पार्टी हो, लेनदारी सङ्गठनात्मक पद्धतिलाई अवलम्बन गर्ने पार्टी माओवादी पार्टी हो। त्यस कारण माओवादी पार्टीभित्र अहिले निरङ्कुशता छैन, स्वतन्त्रता छ, तर अराजकता चाहिँ के हुन्छ, अराजकताले पार्टी क्रान्ति आन्दोलन र श्रमजीवी वर्गलाई फाइदा नहुने भएको कारणले अराजकतालाई अनुशासनको दायरामा ल्याउनुपर्छ, भरपुर स्वतन्त्रता उपभोग गर्नुपर्छ भन्ने विषयमा त पार्टी नेतृत्व प्रष्ट छ।
कमाउ धन्दाको आरोपलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो चाहिँ कमरेड जनार्दन शर्मासँग मैले पनि औपचारिक ढङ्गले प्रश्न पनि राखेको थिएँ। उहाँले भन्नुभयो मनमोहन अधिकारी पछिको नेतृत्व कमाउ धन्दामा लाग्यो भने मनमोहन अधिकारी पछिको नेतृत्व कसको हुन्छ, मनमोहन अधिकारी कसको भनेर उहाँले सोध्नुभयो, एमालेको। एमालेको नेता मनमोहनजी भएपछि मनमोहन पछिका एमाले नेताहरू चाहिँ सब कमाउ धन्दामा लाए, असुली धन्दामा लाए भने, तर माओवादी भने होइन मैले भनेर उहाँले बोले जवाफ है, मैले मेरो जवाफ होइन।
कम्युनिस्ट भनेको त हो हो
त्यस कारण उहाँले व्यक्त गरेका कुरा त उहाँले जवाफ दिनुपर्छ।
हो,
औपचारिक ढङ्गले मैले सोद्धा चाहिँ होइन, मनमोहन पछिको एमाले नेताहरू चाहिँ अब वास्तवमा असुली धन्दामा लाए भन्न खोजेको, त्यसलाई माओवादीमा प्रचण्डमा ल्याएर जोड्ने भने चाहिँ त्यो तपाईँले अपव्याख्या गर्नुभयो भनेर मलाई औपचारिक जवाफ दिए हुनाले उहाँले जे जवाफ दिनुभयो त्यही मैले बुझाएको छु। मनमोहन पछिका एमाले नेता असुली धन्दामा लागे, उहाँले माओवादीलाई भनेको होइन भन्ने कुरा मैले बुझेँ, किन उहाँले त्यही बोले हो, जसले बोले उहाँले जवाफ दिएपछि मैले किन चाहिँ यता तान्नु पर्यो
त्यो त कम्युनिस्ट नै त्यो त होला। कम्युनिस्ट भनेपछि कि त प्रचण्डलाई कम्युनिस्ट होइनन् भन्नु पर्यो होइन?
हो? त्यो चाहिँ उहाँलाई सोध्नु होला, उहाँले दिया जवाफ चाहिँ मैले तपाईँलाई भनिगएँ होइन।
हो,
त्यही हो भने पनि के हो भने हाम्रो पार्टीभित्र मैले भने नि लामो समयदेखि नीति निर्माणको तहमा पार्टी बिग्रे पनि पार्टी बने पनि नीति निर्माणको तहमा जो पदाधिकारी छ, जो लामो समयदेखि पार्टी सत्ता र राजकीय सत्तामा नेतृत्व माओवादीको तर्फबाट नेतृत्व गरेको छ, मुख्यतः बिग्रे पनि उहाँहरूले चाहिँ अबजस लिनुपर्छ, बनेको छ भने जस लिनुपर्छ। त्यस कारण बनेको चाहिँ मैले, बिग्रेको अर्काले भन्ने चाहिँ त्यो कम्युनिस्ट चरित्र होइन, गैर कम्युनिस्टको चरित्र, अवसरवादी चरित्र, त्यो कसैलाई पनि छुट छैन होइन। जो बसिया छ नेतृत्व तहमा बस्ने होइन, भरपुर अख्तियार अवसरको चाहिँ अब सदुपयोग गर्ने अथवा दुरुपयोग गर्ने, त्यसपछि बिग्रियो भने चाहिँ फलानाले गर्दा बिग्रियो भन्न त पाइँदैन। त्यसो सामूहिक जिम्मा लिनुपर्छ, किनभने हरेक निर्णय गरेर सामूहिक निर्णय गरेर हामी कार्यान्वयन प्रक्रियामा गएका छौँ, चाहे युद्धमा होस्, चाहे शान्ति प्रक्रियामा होस्, चाहे हतियार व्यवस्थापन, चाहे सेना समायोजन होस्, चाहे संविधान निर्माणदेखि पछिल्लो समस्यामा दुई बुँदे सहमतिसम्म भनौँ न, अझ पछिल्लो दुई बुँदे सहमतिसम्म पनि पार्टीको आधिकारिक निर्णय, संस्थागत निर्णय, कुनै न कुनै पदाधिकारी स्थायी कमिटी सचिवालय बसेर गरेका निर्णय भएको नाताले संस्थागत निर्णय जे हुन्छ त्यो निर्णयको स्वामित्व सिङ्गो पार्टी पङ्क्ति लिन्छ। हामी सहभागी नभए पनि हामीले लिनुपर्छ, किनकि पार्टीले गरेका संस्थागत निर्णय हो। संस्थागत निर्णयका सबल पक्षलाई स्वीकार्ने, मेरो भन्ने, दुर्बल पक्षलाई मेरो होइन भन्ने कुरा चाहिँ फेरि एउटा क्रान्तिकारीले भन्न सुहाउँदैन। तपाईँले उठाएका प्रश्नहरूको जवाफ चाहिँ अब संस्थागत ढङ्गले पार्टीले आधिकारिक ढङ्गले पदाधिकारी बैठकमा दिन्छ, स्थायी कमिटी बैठकबाट दिन्छ।
गुट उपगुट भत्काउँ, स्वार्थ समूहलाई चाहिँ निस्तेज पारौँ भनेर अध्यक्ष प्रचण्डले प्रस्ताव गर्नुभएछ हिजो। अब यो गुट उपगुट भत्काउने भन्दै गर्दाखेरि जनार्दन शर्माको गुट मात्र भत्काउने कुरा हुन्छ कि त्यो अध्यक्षले नै चाहिँ त्यो अभ्यास गर्नुभएको छ, त्यो भित्रैबाट माथिबाटै चाहिँ पार्टी विभाजन हुन्छ भन्ने सन्देश प्रवाह उहाँहरू मार्फत भइरहेको छ भनेर जनार्दनले बोलिरहनु भएको छ। त्यो मात्रै हुन्छ, वर्षमान पुनको पनि हुन्छ, जनार्दनको पनि हुन्छ। अध्यक्षले चाहिँ अभ्यास गरेको गुट सबै भत्किन्छ कि एउटा मात्रै गुट भत्किन्छ, के चाहिँ होला?
पछिल्लो समय हाम्रो पार्टीभित्र विधिवत अन्तर्सङ्घर्ष छैन, अन्तर्विरोध छैन। कमरेड बाबुराम, कमरेड बादल, वैद्यजीहरू गइसकेपछि औपचारिक ढङ्गले हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै नेतृत्वमा हाम्रो पार्टी एकताबद्ध भएर सञ्चालन भइरहेको छ।
मैले विकल्प खोजे होइन भनेर जनार्दनले नै बोल्नु भएको छ।
हो, यहाँ होइन, स्वाभाविक हो, किनभने हाम्रो पार्टीको अध्यक्ष प्रचण्डको जुन उचाइ छ, लोकप्रियता छ, व्यक्तित्व छ, उहाँको गतिशील क्षमता छ, इमान्दारिता, कर्तव्यनिष्ठा छ, सक्रियता छ। आजको उमेरसम्म पनि उहाँ जतिको सक्रिय हामी बन्न सकेनौँ नि, योग्य इमान्दार हामी बन्न सकेनौँ, गतिशील हामी बन्न नसकेका हो। प्रचण्डले नछोड्या होइन कि हामीले प्रचण्डको उचाइ बराबर लिन नसक्यौँ, प्रतिस्पर्धा गर्न सकिएन हो। प्रतिस्पर्धात्मक क्षमताको विकास नहुन्जेल कमरेड प्रचण्डकै चाहिँ अब हाम्रो पार्टीमा सर्वोच्चता कायमै हुन्छ, त्यो रिस्क गरेर हुँदैन होइन।
होइन, कसैले बन्न होइन, कसैले हिम्मत छ, होइन हिम्मत छ, क्षमता छ, क्षमता विकास गर्न सकिएन, हाम्रो कमजोरी हो नि त।
तर ओन शरीरले नै भन्नुभयो के अनन्तकाललाई हो, सधैँभरिलाई हो? 36 वर्षसम्म भइसक्यो, कति वर्ष हो अब?
कसैले रिस गरेर हुन्छ, बन्नु क्या त प्रचण्ड बन्ने सामर्थ्य त राख्नु पर्ला नि।
त्यो नछाडेर पनि हो।
हो होइन, त्यसरी होइन, त्यो छाड्ने भन्ने नै हुँदैन, कुनै पनि छाड्ने हुँदैन।
तपाईँ सक्नुहुन्न अध्यक्ष चलाउन? पाउनुभयो भने,
कमसेकम होइन हाम्रो सिङ्गो पार्टी पङ्क्तिले प्रचण्ड होइन है, प्रचण्डकै हिसाबले प्रचण्डकै नेतृत्व अनुरूप होइन होइन, त्यो अवसर लिनको निम्ति मैले आवश्यकता र आकस्मिकताको सम्मिलन हुन्छ नेतृत्व, आवश्यकता र आकस्मिकता सम्मिलन नेतृत्व।
ठाउँ पाउनुभयो भने तपाईँ चलाउन सक्नुहुन्न? नै नै तपाईँ चलाउन सक्नुहुन्न? पख्नु न, तपाईँ चलाउन सक्नुहुन्न भने त्यो अवसर आयो भने हो।
त्यहाँ अहिले चाहिँ के हो भने कमरेड प्रचण्डको नेतृत्वसँग टक्राउने हामीसँग क्षमता विकास नभइसकेका हुनाले प्रचण्डभन्दा सक्रिय छुइनँ म।
कतिपय कुरा चाहिँ परिक्रमा भन्दा पनि आँट गर्न सक्छ, सक्रिय हुनु पऱ्यो नि त।
या मैले त्यहाँ तपाईँ जवाब म होइन, मैले तपाईँसँग जवाफ दिन खोजेँ मैले, होइन तपाईँ, मैले जवाफ दिन प्रचण्डसँग मैले प्रतिस्पर्धामा जाँदा प्रचण्डसँग योग्यतामा, क्षमतामा, प्रतिभामा, सक्रियतामा, निरन्तरतामा, इमान्दारिता, निष्ठामा के हुन चाहियो, हामी अब्बल हुनु पर्यो।
राजनीति गर्ने भने हुनु पऱ्यो नि त सक्रिय। मैले तपाईँ मार्फत सबैलाई भने हो।
त्यसपछि मात्रै के हुन्छ, होइन उहाँ नभए पनि उहाँले सक्नुहुन्छ भन्ने हुन्छ। होइन, हिजो बाबुरामजीहरूले प्रचण्ड बन्न खोज्नुभयो, वैद्यजीहरूले प्रचण्ड बन्न खोज्नुभयो, बादलजीले खोज्नुभयो, विप्लवजीले पछिल्लो समय खोज्नुभयो, धेरै प्रचण्ड बन्न खोजे। प्रचण्डले गर्दा हामी किन सक्दैनौँ भने तिनीहरू कहाँ छन् हामीलाई थाहा छैन। राजनीति हिसाबले, व्यक्ति हिसाबले त सास फेरिरहला, हिँडिरह होला, जीवन त चलिरह होला शरीर, तर राजनीतिक हिसाबले हेर्दा कसैले न फुटको औचित्य पुष्टि गर्न सके, न प्रचण्ड जस्तो कोही बन्न सके, न प्रचण्डको जतिको लोकप्रियता, व्यक्तित्व राष्ट्रिय राजनीतिको केन्द्रमा प्राप्त उपलब्ध जनयुद्धबाट प्राप्त उपलब्ध रक्षा गर्ने कोही सके। त्यस कारणले गर्दा प्रचण्डको विकल्प अहिले प्रचण्ड नै हो पछिल्लो समयसम्म। उहाँले जबसम्म उहाँको अथोरिटी कसैलाई सिफ्ट गर्नुभयो भने सिफ्ट हुन्छ। उहाँभित्र रहेको जो प्राधिकार छ, अहिले हाम्रो पार्टीभित्र प्रचण्डको जो प्राधिकार छ, सर्वोच्चता छ, उहाँले कहीँ न सिफ्ट गरौँ, कहीँ देख्नुभयो भने त्यो तत्काल हस्तान्तरण हुने देखिन्छ, होइन? कि होइन भने उहाँभन्दा योग्य, इमान्दार र सक्रिय लाओ कार्यकर्ता पङ्क्ति, सिङ्गो पार्टी पङ्क्ति, अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय समाज भने त्यसपछि प्रतिस्पर्धात्मक क्षमता विकास गर्ने हुन्छ। त यही अवस्थामा चाहिँ होइन उहाँको विकल्प खोज्ने भने चाहिँ के छ, क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने, प्राप्त उपलब्धि रक्षालाई चाहिँ अस्वीकार गर्ने, समाजवादी क्रान्तिको दिशालाई नै अस्वीकार गर्ने परिस्थिति बन्छ। त्यस कारण त्यतातिर त हामीले कल्पना नै गर्दैनौँ, सिङ्गो पार्टी पङ्क्ति कल्पना पनि गर्दैन।
जान्छ
कोही पात्रले गरेका छन् भने कोहीलाई लाग्न सक्छ, हिजो विप्लवलाई लागेको थियो, बाबुराम वैद्यलाई बादललाई लाग्यो, प्रचण्ड म किन बन्न सक्दिनँ, ऊभन्दा म प्रचण्ड जस्तो बन्न सक्छु भन्ने लागेको थियो, तर भएन। अब फेरि अरू कोही प्रचण्ड बन्न सक्छन् त्यसै गरी होइन, मलाई त त्यस्तो लाग्दैन।
जनार्दनको त्यही अवस्था हुन्छ भन्ने हो तपाईँको सङ्केत?
कमरेड जनार्दन शर्माले प्रचण्डकै प्रतिस्पर्धी म भनेर आधा दिनसम्म भनेको सुनेको छैन मैले, भन्नुभएको छ?
भन्नुभएको छैन। त जहाँ जहाँ छैन छैन भन्नुभएको छैन।
छैन नि त। अनि
मैले विकल्प खोजेको होइन, यहाँ सुधार खोजेको हो भन्नुभएको छ। सुधार त गरे भयो नि त।
होइन, उहाँको आफ्ना उहाँलाई लागेको जो दृष्टिकोण छ त्यो सिङ्गो पार्टी पङ्क्तिलाई लाग्यो भने त उहाँलाई जे लागिरहेको छ कि उहाँले कन्भिन्स गर्नु पऱ्यो कि कन्भिन्स हुनु पऱ्यो क्या। एउटै पार्टीभित्र पस्दा सधैँ पार्टी क्रान्ति आन्दोलन कमजोर बनाउने होइन कि बलियो बनाउनको निम्ति छलफल गर्ने हो, सच्याउनको निम्ति होइन हो, सब बलियो बलशाली बनाउन छलफल गर्ने।
के बलियो बनाउन सुधार गरौँ भने होला नि त। सँग लाउनु पर्यो, फोहोर फाल्नु पर्यो भने होला।
सो मैले आलोचना दुईवटा कुरा हुन्छ। आलोचना भनेको सच्याउनको लागि गरिन्छ, आरोप भनेको सिद्ध्याउनलाई गरिन्छ, आरोप लान्छना सिद्ध्याउन गरिन्छ, आलोचना सच्याउन गरिन्छ। त्यो सच्याउनको निम्ति आलोचना गर्ने अधिकार सबै पार्टी पङ्क्तिमा छ, त्यो कुरा त थाहै पदाधिकारी हुने स्वाभाविक हो।
उहाँले सिद्धाउनु खोज्नु भयो
अब मैले उहाँलाई भन्न खोजेँ होइन, हो र मैले आरोप र आलोचनाको प्रकृति मात्र भने, फेरि यसको अर्थ उहाँले चाहिँ आरोप लाउनु भयो लान्छना लाउनु भयो भन्न खोजेँ होइन नि त।
त तपाईँलाई नै जहाँ जाँदै तपाईँ
सच्याउने उद्देश्यसहितको आलोचनालाई चाहिँ जसलाई हामीले रचनात्मक आलोचना भन्छौँ, सृजनात्मक आलोचना भन्छौँ। हामी त स्वभावैले दुई विपरीतको एकत्वमा हामी चाहिँ एउटा द्वन्द्ववादलाई आत्मसात गर्ने मार्क्सवादी पार्टी भएको नाताले सहज ढङ्गले स्वीकार्छौँ।
त्यो स्वीकार हुन्छ होइन? द्वन्द्ववाद पनि त हो तपाईँहरू।
दुई विपरीतहरूको एकता र सङ्घर्ष नै के हो, मार्क्सवाद हो भनेर स्वीकार्छौँ नि त।
हो।
यस अर्थमा सानातिना चाहिँ अब झिना पसिना सामान्य अपेक्षा गुनासो भनेको छु मैले, असन्तुष्टि भनेको छु, अन्तर्विरोध भनेको छैन, वैधानिक ढङ्गले विधिवत ढङ्गले कुनै दस्तावेज आइन छैन, होइन, भिन्न मत लेखिया छैन। यो बाहिर चाहिँ अनावश्यक टिका टिप्पणी उपयुक्त हुँदैन।
जहाँ जाँदै तपाईँमाथि नै व्यक्तिगत आरोप कता कता सुन्नमा आएको थियो कि जो मान्छे आफै भगौडा छ, आफै भाग्यो जनयुद्ध छाडेर, जो चाहिँ नि आफ्नो ज्यान जोगाएर भयो, त्यो मान्छेले यहाँ जनार्दनको चाहिँ नि आलोचना गर्न सुहाउँछ भनेर तपाईँमाथि नै व्यक्तिगत रूपमा प्रश्न उठाइएको छ। ठ्याक्कै यो चाहिँ स्पष्टीकरणको अवसर पनि हो, प्रश्न पनि हो पार्टी पङ्क्तिलाई पनि
ठिक छ, होइन, स्वभावले म सार्वजनिक पदमा छु, सार्वजनिक पदमा बसेपछि म माथि प्रश्न उठ्छन्, मैले जवाफ दिनुपर्ने हुन्छ, होइन।
हो। हो।
एकजना साथी जो हाम्रो पार्टीमा कारवाही परेपछि एमाले जानुभएको साथीले स्ट्याटस लेख्नुभयो त त्यही स्ट्याटसलाई आधार बनाएर रात पार्टीले, होइन एमाले त धेरै पहिले हुनुभयो, पहिले हुनुभयो, हामीले यहाँ कारवाही गऱ्यौँ, अनुशासनको कारवाही, होइन, उहाँले अनैतिक चाहिँ काम गरिसकेपछि कारवाही चाहिँ उहाँ जानुभयो, उहाँले एउटा स्ट्याटस लेखेपछि त्यसलाई रात पार्टीले चाहिँ न्युज बनायो, त्यसपछि तपाईँहरूले पनि सुन्नुभयो, स्वाभाविक हो।
एमाले भइसक्नु भएको छ? ए अँ
अब म त्यतिखेर तत्कालीन विद्यार्थी भएको नाताले विद्यार्थीले हात हतियार खरखजाना मुद्दा भन्ने लाग्थ्यो, होइन, 53 सालमा लगाएको मुद्दा हात हतियार खरखजानाको मुद्दाकै नियम के हुँदो रहेछ, 2 वर्ष र 6,000देखि 10,000 जरिवाना भन्ने हुँदो रहेछ।
ए जेल जरिवाना
मलाई 2 वर्ष कैद जेल, 6,000 बाले भैँसी तिरेर लगेर जरिवाना तिर्नुभयो। त्यसपछि मैले कैदी पुर्जी नि मसँग छ होइन, अब स्वभावले त्यो बेला हामीसँग के हुन्थ्यो र चाहिँ, हामी गरिबका छोराछोरी थियौँ।
भैँसी दिनुभयो भनेको भैँसी बेचेर दिनुभयो कि भैँसी नै दिनुभयो?
भैँसी बेचेर 6000 रुपियाँ लगेर जरिवाना राजस्वमा तिर्नुपर्ने हुन्छ त्यो।
जरिवाना।
2 वर्ष जेल बसिसकेपछि होइन, कैदी पुर्जी नै मसँग छ, छुट पुर्जी नि छ। 6000 रुपियाँ जरिवाना तिरेर निस्किएको कुरालाई अब यदि कस्टडीबाटै राजन दाहाल निस्किन्थ्यो, कहीँ सार्वजनिक मञ्च पत्रकार सम्मेलन गरेर निस्किन्थ्यो, कहीँ अब चाहिँ हस्ताक्षर गरेर निस्किन्थ्यो भने त्यो आरोप स्वाभाविक हुन्थ्यो होइन। तर म त विधिवत ढङ्गले कैद भुक्तानी गरेर होइन पैसा तिरेर, त्यो पनि सिन्धुलीबाट सेन्ट्रल जेल हुँदै वीरगन्ज पुगेपछि होइन भैँसी बेचेर पैसा तिरेर निक्लिएर राजन दाहाललाई होइन, त्यो होइन, त्यसलाई अब चाहिँ त्यो आरोपले खासै प्रभाव पार्दैन कि सत्य थिएन नि त।
भैँसी बेचेर पैसा तिरेर दुध खान नि दिएनछ नि त राम्ररी।
यसलाई मैले जवाफ दिइराख्नुपर्ने आवश्यक नठानेर मैले आज दिनसम्म बोलेको पनि थिइनँ। अब तपाईँले प्रश्नै सोधिसकेपछि जवाफ दिनुपर्ने हुन्छ होइन।
आइसकेपछि जवाफ त दिनुपर्छ, प्रश्न भयो नि त अब होइन, यति भइसकेपछि।
एकदम
धन्यवाद मान्यज्यू, यो महत्त्वपूर्ण समयका लागि, यो संवादका लागि धेरै धेरै।
हस् हस्, यहाँलाई विशेष धन्यवाद।